मम्मी गोरु लानु छ भने पनि रे। ल थल छाड्नु पर्ने नि त जाए। ए राम राम राम। फेरि सुन्तला मार्छ होला नि। अनि त्यसलाई चाहिँ खोइ त्यसको दामला ए किला गोठ चाहिँ भरे बनाउने। त्यसलाई चाहिँ कुना बाँधिदिनु पर्छ ल हौ। यो दुइटालाई चाहिँ थल सार्नु भएको रहेछ भर्खर। यहाँ हिलो हिलो बनाएर चिसो पनि बच्चाहरू त्यहाँ सानो माउरो बाछा पाडा बस्छ यहाँ बस्छ सर। ऊ गोरु गर्नु छ भने भन्छ। Welcome back, this is my new another vlog. अनि अहिले चाहिँ म भर्खर दिउँसोदेखि भ्लग स्टार्ट गर्दैछु, किनभने अघि चाहिँ बिहानको चाहिँ भ्लग मैले नबनाएको, खानाहरू बनाएको भ्लग कति बनाउनु भनेर। अनि अहिले चाहिँ खानाहरू खाइसकेर पनि जुठो भाँडा धोइसकेर जुठो भाँडा चाहिँ मम्मी र भाउजूले धुनुभयो। अनि मैले चाहिँ नानी हेरेँ, नानीलाई निन्द्रा लागेको जस्तो छ, हाई गर्दैछ। अनि मैले चाहिँ लुगा धोएर भर्खर यहाँ तल गोठमा झरेको, अनि झरेको थिएँ। अनि मम्मीहरूले वस्तु सार्दै हुनुहुँदैछ, थल सार्नु भएछ। त्यो पाडा राँगा र बाछीलाई चाहिँ यहाँ धेरै हिलो गर्छ तिनीहरूले, त्यो त्यहाँ तलतिर घाममा सार्नु भएको छ नि, भरे चाहिँ गोठमा आउनुहुन्छ होला मम्मीले। अनि मलाई चाहिँ यहाँ पानी एकछिन रुँगेर खोलेमा रुङ्नु लाउनु भएर यहाँ रुङ्गिरहेको छु। यो भरिसकेपछि चाहिँ म मासेर जान्छु। यो तातो रहेछ यो खोले। अब यहाँ कुकु के गर्नुहुन्छ, कोकुमान कोकुमान दिकुमान कहाँ जानु पर्नु? सकेको त्यहाँको साबुन त यिनीहरू छोरी त झरिसक्यो त हौ। पालक पुलुक
बिनाको हो छ्या।
हजुर। गोरु लग्ने होइन दबाउ होइन। यो चाहिँ मकै बोक्नु भएको। यहाँ चाहिँ हाम्रो मकै छर्नु आँट्नु भएको छ भैँसीलाई घाँसको लागि दुहुनको लागि। ए यो त दानै छ त मकै त, पुगेन भने होला एक्स्ट्रा। अब डोको उतैबाट जानु, डोको लगेर उतैबाट जुवा पनि लानु पर्ने, जुवा हामी आमा छोरी बोक्छौँ। गोरु चाहिँ धपाइदिन्छु। बिस्तारै आउनु, बिस्तारै बिस्तारै बिस्तारै। गोरु परसम्म पुऱ्याइदिनु पर्ने दाइलाई। तर पारेर यो पुडे पुडे ओइ पुडे पुडे मान झ झ झ झ झ झ झ झ।
ल हिँडाउनु हिँड्नु न। हजुर अम्बक पाएको क्या यहाँको पनि हिँड्छ होला नि पर, हिँड्छ होला नि गोरुहरू।
कता उतै लानु नि, उतै लानु नि।
होइन पर हाम्रो माइलीहरूको धान झार्ने भनेर लानु खोजेको, कहाँ जोत्नु हिँडिहालेको अहिले चाहिँ।
ए उतै चाहिँ तपाईँले नितेशले गइभरि मकै छ भने एउटा बाख्रा उसलाई भैँसीलाई।
मलाई सघाइदिनु न।
हजुर म त भेट्दिनँ सघाउनु, सबै हिँड्ने डुल्नु। अनि नानी र म मात्रै हिँड्छु। अनि बुहारी पनि जाने भोलि काठमाडौँ, बाउ छोरा पनि हिँड्ने अरे। अनि म हाल्नु छु हरियो घाँस काटेर खुवाउनै पर्यो।
धान काट्नु त डल्लै नि कपाल
धान काट्नु पनि बाँकी छ हाम्रो यहाँ धारा खोला।
होइन, पटाकै उता बुइदाहरूको नि डल्लै उठ्छ।
ए छ त छ नि,
यहाँ चाहिँ भैँसी दुहुना भैँसीलाई घाँस खुवाउनुको लागि मकै छर्नु हुने र अहिले नै। हो हो रे हो हो हो, सानो छ खेत सानो छ बारी सानै छ जहान। तिमीलाई यस्तै मनपर्छ अरे हेर्नु, डुलाएको
त्यही भएर बिचमा बस्दिनँ म भन्यो नि।
मान्दैन त बस्नु दिक्दै
उसलाई ढाडमा ल्याप्प टालेर हिँड्नु मन छ, कहाँ मान्छ पनि।
झ।
काट्नु पर्छ
अनि तपाईँ दावा लिन आएको भनेको होइन?
दवा लिनु तर काटेको छ नि त त्यो यहाँ पनि काटेर जोत्नुपर्छ भन्दै
यहीँ जोत्ने? ए
ऊ तल त्यो काटेको नि तल त्यताबाट होला देखा होइन। हामीले तलको घाँस काटेर चाहिँ भोलिलाई कहिले ऊ भयो नि त ओर्ने भन्नु नि। माछा बाहिर गएको भयो बराहरू
मजा भइरहेछ हेर्नु। यता त हान्दै गर्दा भइहाल्यो नि, हान्दै गर्नु नि यतै।
कता
लोगरामा चाहिँ हामीले पुग्छ होला भनेको लोगरामा त्यो ठुलो गरामा आएर उ त्यहाँ हान्नु पुग्दैन।
पुग्छ होला बाक्लो हान्नु। यो ठुल्ठुलोमा हान्नु क्या बहिनी।
बाक्लो छर्दा हुँदैन होला त घाँसको होइन? म चाहिँ भर्खर नानीलाई सुताएर आएँ घरमा, नानी सुत्नु गएर अनि दाँदे लिएर आएको। अब भारी हाल्ने दाउरा अनि लाने हो। भएको छ नि यहाँ? भएको छ? सेउडा सेउडा भएको छैन?
ल मैले चाहिँ भारी बोकिसकेँ फाइनल्ली। अनि यो भारी दाउराको भारी चाहिँ घर पुऱ्याएर फेरि घाँस काट्न आउनुपर्छ भन्ने हुन्छ मम्मी। छिटो बोकियो जल्दी मम्मी। हामी भारी कत्रो छ अनि त हिँड्नु न कता बाटो एकछिन। ल हिँड्नु न अहिले चाहिँ जति गर्न त हामी अहिले आउँछौँ। मम्मी गयो कति गर्नु होला भारी। आया मुन्टै बाङ्गो मुन्टै बाङ्गिङ्गे हमको। हँ छोड्नु अलिकति बल गर्नु अलिकति। हँ यहीँ थुपार्ने चढ्नु न। हाल्नु झ्याप्पै हाल्नु पनि। अनि भएभरको जङ्गलको बाँस घाँस सबै ल्याउनु बाँस ल्याउनु भएको आया। ले त अलिकति चाहिँ तैँले त सबै ढाकिदिनु भयो। करेला टिप्ने नि हो खाजाको लागि। डुकै कस्तो खाले रहेछ, कहाँ छ त छिप्पेको छिप्पेको करेला। ए रास रहेछ तल खाना चाहिँ खस म त यहीँ भेटाउँछ भन्दा हाम्रो करेला। ए रास रहेछ करेला। अट्दैन पनि। लिनु एक भारी करेला यति पुग्छ तपाईँलाई कति खाने लु।
काटेर हाल्नुपर्छ हौ, हुँदैन हौ, काट्नुपर्छ। त्यो हिजो के गर्नु जग्गा कुकरको बिर्को लाग्नु पर्ने, कुकरको बिर्को यस्तो बस्छ
आऊ भन्छु त, आउनु आउनु
मान
आऊ
मान्छ।
मान्छ।
ए भयो, ल डोको राख्नु म बोक्छु। दिउ यहाँ हाल्नु डोको। ल आयो, यस्तो साह्रो त नहान्नु न हौ डोकोले पनि।
नानी चाहिँ कसले बोक्छ रोक्लेको भरे?
ए अनि तपाईँले चाहिँ किन नलिएको त? मैले डोको बोकिरहेको देखेर के भन्छ होइन अचम्म।
म बोक्नु होला भारी नानी भारी
यहाँ आफू डोको बोक्छ अनि
दाह्रो भन्नु हुन्छ भुल्नु
सुसेली चल्लै हो।
अहिले चाहिँ भारी भएको थियो
ए
भारी थियो।
अहिले त उता गोरु छ भने पनि मजा होला है खेततिर।
यहाँ को हो खेल्दैछ? को खेल्दैछ? हजुर खेल्नु खेल्नु छोरो, मजा भइरहेछ।
हजुर।